नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु 2077 सालको अन्तिम महिना चैत्र महिनाको मासिक राशिफलका साथमा। आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। चैत्र महिनाको संक्रान्ति आइतबारका दिन परेको छ। उक्त समयमा शुक्ल पक्षको द्वितीया तिथि, उत्तराभाद्रा नक्षत्र, शुक्ल योग, बालवकरण, आनन्दादि योगमा स्थिर योग, तुला लग्न, तुला नवमांशक, मीन राशिको चन्द्रमा र शुभ बार बेला रहेको देखिन्छ। समग्र ग्रह परिवेश यस्तो रहनेछ। सूर्यले चैत्र महिनाभरि मीन राशिमा विचरण गर्ने गर्दछन्। 2 वा 2.5 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा बाहेक यस महिनाको प्रारम्भमा मकर राशिमा रहेको बृहस्पति ग्रहले गतिमा अतिचार भई 16 गते कुम्भ राशिको यात्रा प्रारम्भ गर्ने। सुरुमा मकर राशिमा रहेको शुक्र ग्रहले 2 गते र 26 गते दुई पटक राशि परिवर्तन गरी क्रमशः मीन र मेष राशिमा प्रवेश गर्ने तथा सुरुमा कुम्भ राशिमा उपस्थित बुध ग्रहले 15 गते राशि परिवर्तन गरी मीन राशिमा प्रवेश गरेर आफ्नो राशि परिवर्तन गर्नेछन्। तर मकर राशिमा रहेको शनिश्चर, वृष राशिमा रहेको मंगल र राहु तथा वृश्चिक राशिमा रहेको केतु ग्रहको भने महिनाभरिको अवस्थिति पूर्ववत रहने देखिन्छ। यस्तो ग्रह परिवेशलाई विश्लेषण गर्दा आइतबार संक्रान्ति परेको यो महिना जनता रोगी, क्रोधी र अप्रसन्न रहने संकेत छ। जल, जमिन र अग्नि भएको महिना हो चैत्र महिना। एकातिर जनतामा एक आपसमा लडाईँ, झगडा र द्वन्द्वको लक्षण देखा पर्ने सम्भावना हुन्छ भने राष्ट्र र राजनेताका बीचमा पनि टक्कर, युद्ध र झैझगडाको चरम परिस्थिति देखा पर्नेछ। उपभोग्य वस्तुहरूको मूल्यमा भारी वृद्धि हुनाले जनता आक्रान्त र रुष्ट हुनेछन्। राता चिजबिज, गुड, चिनी आदिको दाम घट्नेछ। मेसिनरी सामान, रेशमी र फेन्सी कपडा, इन्धन, तेल, काठ, घाँसफुस, चारा चोकर, चाँदी, तामा, पित्तल आदिको दाम बढ्नेछ। दाल र गेडागुडीको दाम घट्नेछ भने चामल, जौ, गहुँ, तोरी, बदाम, खानेतेलको दाममा अस्थिरता रहनेछ। मादक पदार्थ, चिया, कफी, सुर्तीको दाममा वृद्धि हुनेछ। सरकारले विकास निर्माण र सहयोग बाँडफाँड गर्दा अवैज्ञानिक तरिकाले भेदभावपूर्वक असमान ढङ्गले गर्नाले जनता निराश बन्नेछन्। पुरा महिना मङ्गल र राहुको युति सम्बन्ध हुने तथा शनिश्चर ग्रहको सूर्यमाथि तेस्रो पूर्ण दृष्टि रहने भएकाले सट्टाबाजी, चोरी, डकैती, छलछाम र चोर बुद्धि हावी हुने समय छ। मोटर वाहन र वायुयानको दुर्घटना हुने लक्षण छ। ठाउँ ठाउँमा भूकम्पादि प्राकृतिक प्रकोप, अग्निभय तथा आँधीबेहरी र हुरीको असर पर्नेछ भने कतै कतै सामाजिक साम्प्रदायिक दङ्गा भड्किने डर पनि रहेको छ। चन्द्रदर्शन मुहूर्तका आधारमा केही सकारात्मक परिणाम पनि प्राप्त हुनेछ, जस्तै उद्योग धन्दा र वित्तीय कारोबारमा प्रारम्भमा मन्दी रहे पनि महिनाको अन्त्यसम्ममा आशावादी बन्न सकिन्छ। सेयर बजारमा औद्योगिक प्रतिष्ठान, जलविद्युत र प्राविधिक क्षेत्रमा उच्चता रहनेछ भने वित्तीय कारोबारको सेयर बजारमा अस्थिरता देखिनेछ। 16 गतेपछि बृहस्पतिले राशि परिवर्तन गर्नाले महिनाको अन्त्यसम्ममा चलिरहेको राजनीतिक किचलोले समाधानको बाटो पहिल्याउन सक्छ। आम जनतामा स्वस्थताको महसुस हुनेछ। जीवन रक्षक औषधिको मूल्यमा गिरावट आउने वा सरकारले आरोग्यता सम्बन्धी नयाँ नीति सार्वजनिक गर्नेछ। महिला तथा बालबालिकाको हकमा आत्मनिर्भर र स्वाभिमानी तुल्याउन नयाँ कदम चालिनेछ। शैक्षिक प्राज्ञिक गतिविधि र शोध अनुसन्धानका क्षेत्रमा प्रगति हुनेछ। अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दा उच्च पदका कुनै प्रभावशाली व्यक्तित्वको निधन हुने सम्भावना पनि देखिन्छ। पूर्वी राष्ट्रमा प्राकृतिक प्रकोप हुनाले हानि हुनेछ। मध्यपूर्वमा युद्धको भय देखिन्छ। आतंककारी गतिविधि वा घटनाको संकेत छ। यस महिनाको दोस्रो साता भित्री मधेस र तराईको तापक्रममा ह्वात्तै वृद्धि हुने र गर्मीजन्य रोग व्याधिको प्रकोप देखिन सक्छ। त्यस्तै महिनाको अन्त्यतिर कतै कतै राम्रो वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना पनि देखिन्छ। खास गरी 1 गते, 5 गते, 8 गते, 10 गते, 20 गते, 21 गते, 22 गते, 26 गते, 27 गते, 28 गते, 29 गते र 30 गते वर्षा बादलको योग रहेको समय हो। यो थियो आगामी एक महिनाभित्र ग्रह गोचरको प्रभावले हुन सक्ने आम जनजीवनको परिणाम अर्थात् फलादेश। अब तपाईको राशिमा के कस्तो प्रभाव पर्न सक्छ त? आउनुहोस् क्रमशः मेष राशिबाट यसको जानकारी प्राप्त गरौँ।
मेष राशि,
बाह्रौं भावमा सूर्यदेवले भ्रमण गर्ने समय भएकाले यस अवधिमा खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्ने र आयमा वृद्धि गर्ने समय हो। स्वदेशमा नै रहेका जातकहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने प्रयास गर्न अनुकूल समय हुनेछ। वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सामान्य समय छ। छात्र छात्राले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्ने समय हो।
छैठौं भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला वा झैझगडा जस्ता क्षेत्रमा विजय प्राप्त गर्नुहुनेछ। यो शत्रुहरूमाथि प्रभुत्व जमाउने समय हो, याद गर्नुहोला। बाह्रौं भाव खर्चको घर पनि हो, त्यसैले अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला। यो धन सम्पत्तिको थैलो कसेर राख्ने समय हो। लापरवाही गर्दा गहना गुरिया वा रुपैयाँ पैसा चोरी हुने खतरा हुन्छ। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। त्यस्तै व्यक्तिगत स्वास्थ्यका बारेमा लापरवाही नगर्नुहोला। टाउको दुख्ने वा ज्वरो जस्ता समस्याले दुःख दिन सक्छ। यसै समयावधिमा सँगी साथीका बीचमा मौज मस्ती र खानपानमा खर्च बढ्ने परिस्थिति बन्नेछ। तर जुवा तास, लटरी र सट्टापट्टातर्फ नहौसिनु ठिक हुनेछ। दुर्जन, व्यभिचारी र फटाहरूसँग सङ्गत हुन सक्छ। त्यस्तै नातागोताका सदस्य एवं मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम राख्नु आवश्यक छ। महिनाभरि राशि स्वामी मङ्गल ग्रहले दोस्रो भाव अर्थात् धनस्थानको भ्रमण गर्नेछ। यो समय मिठो खाने, राम्रो लगाउने र महँगा महँगा वस्तुको खरिद गर्ने इच्छाको जागृति हुने समय हो। कहिलेकाहीँ सांसारिक सुख सुविधा भोग गर्न र मौज मस्तीमा धन खर्च गर्ने परिस्थिति पनि बन्न सक्छ। दशमेश शनिश्चर स्वगृही भएर दशम भावमा नै बसेको हुँदा श्रमिक तथा कर्मचारीले नाम र प्रतिष्ठा बढाउने कुनै काम प्रारम्भ गर्न सक्नुहुन्छ। सप्तमेश शुक्रले सुरुमा लाभ भावमा र महिनाको अन्त्यमा तपाईँको आफ्नै राशिमा उपस्थिति जनाउने हुँदा गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने समय हो। कतै सानो त्रुटिले काम बिग्रने र खर्चमा आकस्मिक वृद्धि हुने सम्भावना देखिन्छ। पञ्चमेश समेत सूर्य नै भएको र बाह्रौं भावको यात्रा हुने हुँदा विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुने समय छ। तर पढाइलाई माध्यम बनाएर विदेश यात्राको योजना बनाउने हो भने सफलता मिल्नेछ। त्यस्तै व्यवसायीहरूका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ, सचेत हुनुपर्छ। यस महिनाको 1 गते, 2 गते, 10 गते, 11 गते, 12 गते, 19 गते, 20 गते, 21 गते, 28 गते, 29 गते र 30 गतेको चन्द्रमा कमजोर रहेकाले ती दिन सतर्क र संयम हुनु उचित हुनेछ। यस महिनामा ग्रहजन्य कुनै पनि अशुभता प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईले दोस्रो भावमा रहेको राशि स्वामी मङ्गलको शुभताका लागि प्रत्येक मङ्गलबारका दिन भगवान गणेश वा भगवान हनुमानको आराधना गरी देवालयमा आफैले वा घरका कुनै सदस्यले चोखो नितो गरी निर्माण गरेको 21वटा लड्डु चढाउँदा लाभ हुन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि यो समय राज्यस्थान वा लाभ भावमा सूर्यदेवले परिभ्रमण गर्ने समय हो। इच्छा र आकांक्षा पूर्ण हुने समयका रूपमा यस महिनाको आगमन भएको छ। यस अवधिमा सामान्यतया सामाजिक हैसियत र आयको मार्गमा वृद्धि हुने सम्भावना हुन्छ। सरकारको उच्च ओहदाका मानिसहरूसँग तपाईको सुसम्बन्ध कायम हुनेछ। परिणामतः तपाईले फाइदा लिन सक्नुहुन्छ। कार्यालयमा सिनियर कर्मचारीले सहयोग र समर्थन गर्ने समय हो। तपाई स्वयंले वा जीवनसाथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति समेत बन्न सक्छ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति हुने भएकाले समाजमा तपाईको इज्जत र प्रतिष्ठामा अझ वृद्धि हुनेछ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका जातकका लागि यो महत्त्वपूर्ण समय हो। यसपटकको मेहनतले नयाँ जागिर तपाईको हातमा आउनेछ। स्वयं आफैले वा जीवनसाथीले बढुवा प्रशंसा पाउने योग छ। नातागोताका सदस्यहरूसँग सहायता मिल्नेछ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। करार र सम्झौताबाट लाभ मिल्नेछ। दाम्पत्य जीवन, घरायसी सुख, प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय हो। आय आर्जनका मार्गमा सुधार आउनेछ। लामो यात्रा सुखद र सफलतम सिद्ध हुनेछ। प्रेम जीवनमा भने कलह र विवादको सम्भावना देखिन्छ। त्यस्तै दाम्पत्य जीवनमा पनि नोकझोक र कलहको वातावरण बनिरहन्छ। त्यसैले पार्टनरको भावनालाई कदर गर्नुहोला। बालबच्चाको स्वास्थ्य स्थिति र आचरणबारे पनि सतर्कता अपनाउनुपर्छ। यो तपाईँको राशि स्वामी शुक्र ग्रहले दशौंदेखि बाह्रौं भावसम्मको यात्रा गर्ने महिना हो। सामान्यतया कार्यक्षेत्रमा आफ्नो वर्चस्व रहने र साख बढ्ने समय हो। कर्मचारीले आफ्नो सिप र क्षमताको प्रदर्शन गरी प्रतिष्ठा बढाउने अवसर पाउनेछन्। आफ्ना कुराको सुनवाई हुने समय भएकाले हाकिम वा अभिभावकलाई खुसी बनाउने समय हो। किनमेल र कारोबारबाट फाइदा हुन सक्छ, तर महिनाको अन्त्यमा अचानक खर्चको मात्रामा वृद्धि हुन सक्छ। दशमेश शनिश्चरले भाग्यभावको यात्रा गरेको समय भएकाले श्रमिक तथा कर्मचारीका लागि विश्वासको वातावरण बन्नाले कार्यक्षेत्रमा सफलता प्राप्त हुने समय छ। सप्तमेश मङ्गलले तपाईँकै राशिको भ्रमण गरेको समय छ। त्यसैले गृहिणीहरूका लागि जाँगर बढ्ने समय हो। शरीर पनि स्वस्थ रहने देखिन्छ, तर शिरमा बसेको राहु र सातौं घरको केतुले पतिपत्नीका बीचमा ठास्स ठुस्स र चिन्ता शङ्का आदि बढाउन सक्छ। होस राख्नुपर्छ। पञ्चमेश बुधले कर्मक्षेत्र र लाभ भावको यात्रा गरेको देखिन्छ। त्यसैले विद्यार्थीहरूका लागि यो महिना जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय छ। व्यवसायीहरूका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ।
यस महिनाको 3 गते, 4 गते, 5 गते, 12 गते, 13 गते, 14 गते, 21 गते, 22 गते, 23 गते, 30 गते र 31 गते व्यावहारिक समस्या र तनाव उत्पन्न हुने कमजोर दिन रहनेछन्। ग्रहजन्य अशुभताको निवारणका लागि यो महिना रिस र क्रोधको नियन्त्रण गर्नुहोला। त्यसका लागि शिरमा रहेको मङ्गल र राहुको दुष्प्रभाव नहोस् भन्ने उद्देश्यले तपाईले रातो कपडामा 2 मुठी मुसुरोको दाल बाँधेर सिधा र दक्षिणाका साथमा हरेक मंगलबारका दिन भिखारीलाई दान गर्दा पनि मंगल ग्रह प्रसन्न भई शुभ फल प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि दशम भाव अर्थात् कर्मक्षेत्रमा सूर्यदेवले साथै भाग्यभाव र कर्मक्षेत्रमा राशि स्वामी बुधले भ्रमण गर्ने महिना हो 2077 सालको अन्तिम महिना। त्यसैले यो कडा मेहनत गरी आफ्नो कार्यक्षेत्रमा वर्चस्व स्थापना गर्ने समय हो। व्यवसायीहरूले आफ्नो व्यापारिक प्रतिष्ठानको चतुर्दिक समुन्नतिको प्रयास गर्ने समय हो। यस अवधिमा तपाईको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईले कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिनुहुनेछ। मनले चाहेको जिम्मेवारी र पदभार पाउने समय हो। यस समयमा हाकिम वा वरिष्ठ व्यक्तिसँग सुमधुर सम्बन्ध कायम हुनेछ। व्यापारीहरूले राम्रो मुनाफा कमाउनेछन्। कमाएको धन सञ्चित हुने वा ऋणभार कम गर्न उपयोग गरिनेछ। सरकारी अड्डा अदालतमा कुनै काम रोकिएको छ भने त्यसलाई सुल्झाउन उचित समय छ। नयाँ जिम्मेवारी पाउने र चाहेको उपलब्धि हासिल गर्ने समय हो। प्रेम जीवनमा मिठासपूर्ण सम्बन्ध नै रहनेछ, तर कर्तव्य र कार्यक्षेत्रको व्यस्तता हुँदा समय दिन पाइँदैन। कुल परम्परा र आध्यात्मिकतातर्फ समेत सामान्य चासो बढ्न सक्छ। समग्रतामा यो अत्यन्त क्रियाशील र व्यस्त रहने कर्मक्षेत्रको परीक्षणको समय हो। व्यापार र नोकरीका माध्यमबाट लाभ मिल्नेछ। हाकिम, मातापिता र वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। यस अवधिमा गरिएको कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउन सक्नुहुन्छ। दैनिक व्यवहार र घरायसी वातावरणमा भने उतार चढाव भइरहनेछ। व्यावसायिक व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना पनि देखिन्छ। अधिकतम आर्थिक समस्याहरू हल हुन सक्छन्। राशि स्वामी बुध ग्रहले 9 र 10औं घरमा भ्रमण गर्नेछ। यति बेला कुनै मित्र वा मार्गदर्शकसँग चिनजान वा भेटघाट हुने समय हो। पदोन्नति हुने सम्भावना छ भने चाहेको परिणाम हात पार्न सक्नुहुनेछ। मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। पारिवारिक सम्बन्ध अनुकूल रहनेछ। यसै महिना दशम भावको मालिक बृहस्पतिले भाग्यभावको यात्रा प्रारम्भ गर्नेछ। त्यसैले पेसा र व्यवसायमा आबद्ध व्यक्तिले गुमेको प्रतिष्ठा र मानसम्मान प्राप्त गर्नुहुनेछ। खास गरी श्रमिक तथा कर्मचारीले 16 गतेपछि चाहेको परिणाम पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि पनि सप्तमेश बृहस्पतिको राशि परिवर्तनको प्रभाव सकारात्मक हुन सक्छ। अब परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। पञ्चमेश शुक्रले 9देखि 11औं भावसम्मको यात्रा गर्ने समय हो। त्यसैले विद्यार्थीहरूका लागि उत्तम समय आएको छ। परीक्षा, अन्तर्वार्ता वा प्रतियोगितामा गरेको मेहनतमा भाग्यबल समेत थपिने समय हो। व्यवसायीहरूका निमित्त थोरै मेहनत गर्दा पनि आय स्रोतलाई राम्ररी उकास्न सकिनेछ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम हुनेछ। सामान्यतया यस महिनाको 5 गते, 6 गते, 7 गते, 15 गते, 16 गते, 23 गते, 24 गते र 25 गते तपाईका लागि अशुभ रहनेछन्। ग्रहजन्य अशुभ परिणाम प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईले आठौं भावमा बसेको शनिको प्रियताका लागि हरेक शनिबारका दिन झिसमिसेमा नै पिपलको रुखमा गई तिलको तेलको प्रयोग गरी दियो बाली कम्तीमा 7 पटक परिक्रमा गरी रुखको फेदमा शुद्ध जल चढाउनु पर्दछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि यो सूर्यदेवले भाग्यभावको यात्रा गरेको समय हो। अत पिता, परिवार वा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने महिना हो चैत्र महिना। सन्तानले उन्नति प्रगति गर्नेछन्। दृढ इच्छा शक्तिको उदय हुनेछ। शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुनेछ। गरेको कर्ममा भाग्यको साथ मिल्नेछ। कार्यक्षेत्र र बन्द व्यापारमा वर्चस्व स्थापना हुनेछ। विदेश यात्रा वा वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। सामाजिक गतिविधि, परोपकारी काम र दान धर्मको समय हो। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीका क्षेत्रमा सफलता आर्जन हुनेछ। धनार्जनका दृष्टिले राम्रै समय छ, तर यस भावमा रहेको सूर्यको केही अशुभ फल पनि प्राप्त हुन्छ, जस्तै पिता वा पितातुल्य व्यक्तिको स्वास्थ्यमा बाधा पुर्याउन सक्छ। त्यस्तै परिवारमा भाइ बहिनी आदिका कारण कुनै तनाव उत्पन्न हुन सक्छ। महिनाको प्रारम्भमा दैनिक र बाध्यताकारी खर्चको मात्रामा भ्वात्तै वृद्धि हुन सक्छ। यस महिनाको पहिलो दिन तपाईँको राशि स्वामी चन्द्रमाले भाग्यभावको यात्रा गरेको अवस्था छ। यसको प्रभावले वाणीमा प्रभावकारिता देखिनाले यस अवधिमा समाजमा आफ्नो वर्चस्व कायम हुनेछ। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। व्यवसाय वा पेसामा राम्रो उपलब्धि हासिल हुनेछ। यात्राबाट निश्चित लाभ प्राप्त हुनेछ। दशम भावको मालिक मंगलले लाभ भावमा राहुका साथमा यात्रा गरेको परिस्थिति भएकाले श्रमिक तथा कर्मचारीका लागि सोच र बुद्धिको उपयोग गर्ने समय हो। बौद्धिक र प्राविधिक क्षमताको प्रशंसा हुनेछ, तर हरेक काममा बाहिरी मान्छेको हस्तक्षेप हुन सक्छ। गृहिणीहरूका लागि पतिगृहको मालिक शनिश्चर सप्तम भावमा नै रहेकाले रमाइलो समय छ। सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ। गीत, सङ्गीत, नृत्य र अभिनय अथवा अन्य कला र साहित्यका विषयमा रुचि बढ्ने समय हो। विद्यार्थीहरूका लागि पठन पाठनप्रति पूर्ण रूपेण समर्पित हुनु नै ठिक हुन्छ, किनकि यो महिना गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। चन्द्रगोचरका आधारमा यस महिनाको 8 गते, 9 गते, 10 गते, 17 गते, 18 गते, 25 गते, 26 गते र 27 गते तपाईका लागि कमजोर साबित हुने दिन हुन्, अत सचेत रहनुहोला। ग्रहजन्य दुष्प्रभाव निवारणका लागि तपाईले यो महिना सूर्यको प्रियताका निमित्त तामाको बाला वा चुरा बनाएर दाहिने हातको नारीमा आइतबारका दिनदेखि धारण गरेमा पनि सूर्यको शुभ प्रभाव पाउन सक्नुहुन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि यो महिना तपाईको राशि स्वामी सूर्यले अष्टम भावमा यात्रा गर्ने महिना हो। यो दुर्घटनाकारक भाव भएकाले सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुन्छ। हरेक काममा विघ्न र ढिला सुस्ती हुनेछ। कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत गर्नुपर्ने हुन्छ। व्यक्तिगत पारिवारिक स्वास्थ्यप्रति पनि सचेत हुनुहोला। अनायासै खर्चको मात्रामा वृद्धि हुने समय छ। व्यक्तिगत मान सम्मान र प्रतिष्ठा गिराउन शत्रुहरू सक्रिय रहनेछन्। उनीहरूले तपाईँका क्रियाकलापमा बाधा उत्पन्न गर्न सक्छन्। पछाडि बसेर आलोचना गर्ने गोप्य शत्रुहरू सक्रिय हुने समय हो। सरकार, प्रशासन वा अड्डा अदालतका काममा पनि विघ्न हुन सक्छ। कार्यक्षेत्रमा सिनियर्सहरूसँग सम्बन्ध बिग्रने तथा नचाहेको फाँट वा कामको जिम्मा लिनुपर्ने हुन्छ। धनस्थानमा सूर्यको दृष्टि हुने भएकाले धनमाल हराउने वा कमी आउने समय हो। त्यस्तै बन्द व्यापारमा पनि घाटा हुन सक्छ। यस अवधिमा बोलीमा अङ्कुश लगाउनु र विवादबाट जोगिने प्रयास गर्नु वाञ्छनीय हुनेछ। आफन्तका बीचमा नै विश्वासको कमी हुन सक्छ। आफन्तका बीचमा राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद हुने समय छ। स्वास्थ्य स्थितिप्रति समेत सचेत हुनुपर्छ। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। भगवान सूर्यनारायण तपाईँको राशि स्वामी समेत हुनुहुन्छ। राशि स्वामीले अष्टम भावको यात्रा गरेको समयावधि त्यति गतिलो समय मानिँदैन। यसै अवधिमा अचानक कुनै सङ्कट समेत देखिन सक्छ। खास गरी दैनिक व्यवहारमा ड्राइभिङ गर्दा, हात हतियारको प्रयोग गर्दा, आगो वा विषालु वस्तुको संसर्गमा रहँदा तपाईँले सतर्कता अपनाएको जाति हुन्छ। दशमेश शुक्रले यो महिना अधिकांश समय आठौं भावकै यात्रा गर्नेछ। त्यसैले श्रमिक तथा कर्मचारीका लागि मनमा अनावश्यक चिन्ता र भय सलबलाउने समय छ। गृहिणीहरूका लागि समेत सप्तमेश शनिश्चरले छैठौं भावको यात्रा गरेको हुँदा शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुने समय हो। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। विद्यार्थीहरूका लागि प्रतिस्पर्धी र प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्न अनेक तरिका अपनाउन सक्छन्। गोप्य ढङ्गले तयारी गर्नुभयो भने मात्र सफलता तपाईँको हातमा हुनेछ। व्यवसायीहरूका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। यस महिनाको 1 गते, 2 गते, 10 गते, 11 गते, 12 गते, 19 गते, 20 गते, 21 गते, 28 गते, 29 गते र 30 गतेको चन्द्रमा कमजोर रहेकाले ती दिन सतर्क र संयम हुनु उचित हुनेछ। राशि स्वामी सूर्यले अष्टम भावको यात्रा गर्ने समय भएकाले भएका दुष्प्रभाव र खराब फलको अन्त्य होस् भन्ने उद्देश्यले तपाईँले दिनहुँ सूर्योदयको 1 घटिका अर्थात् 24 मिनटभित्र स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल राखी सूर्यलाई अर्घ दिँदा लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि सातौं घर साझेदारी र दाम्पत्य जीवनसँग सम्बन्धित घर हो। यो महिना यसै भावमा सूर्यले भ्रमण गर्ने समय हो। यसको प्रभावले बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय हो। तपाईँको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति गर्नेछन्। प्रेम जीवन सामान्य हुनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। बन्द व्यापारमा संलग्नहरूका लागि राम्रो कारोबार हुने समय छ। कार्यक्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ। तर यस अवधिमा पेसा परिवर्तन वा नयाँ ठाउँमा जम्प गर्ने विचार गर्नुभएको छ भने अर्को ठाउँमा पक्का भए मात्र पुरानो ठाउँ छाड्नुहोला, नत्र धोका हुन सक्छ। समग्रतामा बन्द व्यापार र कार्यक्षेत्रमा उल्लेखनीय काम गर्ने महिना हो चैत्र महिना। यद्यपि यो महिना घरमा पिताजी वा जीवनसाथीसँग साथै कार्यक्षेत्रमा व्यावसायिक साझेदारसँग मतभेद बढ्ने समय पनि हो।
अत तपाईले जीवनसाथी र कारोबारमा सन्तुलन राखेर समय प्रदान गर्नु आवश्यक हुन्छ। सूर्यको पूर्ण दृष्टि शिरमा पर्ने भएकाले महिनाको मध्यभागमा ज्वरोजन्य रोगको प्रभाव देखिन सक्छ। अत व्यक्तिगत स्वास्थ्य स्थितिप्रति गम्भीर हुनु जाति हुन्छ। त्यस्तै यो मानसिक तनाव र खिन्नता बढ्ने समय भएकाले झिना मसिना कुरामा चिन्ता र शङ्का गर्नु हुँदैन। निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। यो तपाईँको राशि स्वामी बुध ग्रहले छैटौं र सातौं घरमा भ्रमण गर्ने समय हो। त्यसैले तर्क क्षमता र निर्णायक शक्तिमा वृद्धि हुने समय छ। यदाकदा अहंकार र घमण्ड हाबी हुनाले सामान्य विषयमा झैझगडा र विवाद खडा हुने डर हुन्छ। यस अवधिमा अल्छी नगर्नु र टिम वर्कका माध्यमबाट काम गर्नु राम्रो हुन्छ। दशमेश समेत बुध ग्रह हो र यसको उपस्थिति महिनाको 15 गतेसम्म छैठौं भावमा हुने हुँदा उक्त अवधिमा श्रमिक तथा कर्मचारीहरूका लागि त्यति अनुकूल समय नभए पनि त्यसपछि उपलब्धिपूर्ण समय रहनेछ। सप्तमेश बृहस्पतिले पनि 16 गतेपछि राशि परिवर्तन गर्नेछ। त्यसैले यस अवधिमा गृहिणीहरूका लागि प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनुका साथै काममा अपेक्षित सफलता मिल्नेछ। छोराछोरीबाट पनि सुख एवं सन्तोष प्राप्त होला। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो समय छ। कला र साहित्यप्रति झुकाव देखिन्छ। व्यवसायीहरूका निमित्त हुन त यो महिना तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने समय छ। तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ, सचेत हुनुपर्छ। यस महिनाको 3 गते, 4 गते, 5 गते, 12 गते, 13 गते, 14 गते, 21 गते, 22 गते, 23 गते, 30 र 31 गते व्यावहारिक समस्या र तनाव उत्पन्न हुने कमजोर दिन रहनेछन्। यो महिना ग्रहजन्य कुनै पनि अशुभ परिणाम प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईले राशि स्वामी बुधको प्रियताका लागि कुनै बुधबारका दिन हरियो रङको चुरा भगवती दुर्गाको मन्दिरमा वा तेस्रो लिङ्गी नपुंसक वा हिजडालाई दान गर्नु पर्दछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि यो महिना सूर्यले तपाईँको राशिबाट छैठौं भावमा गोचर गर्ने समय हो। यो कार्यक्षेत्र वा बन्द व्यापारका लागि कडा परिश्रम गर्ने समय हो। त्यस्तै वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सकारात्मक समय हुनेछ। यो समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने सम्भावना हुन्छ। यस अवधिमा तपाईँले अचल सम्पत्तिको खरिद गर्ने योजना बनाउने, ऋण काट्ने आदि सम्भावना देखिन्छ। त्यस्तै जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भने प्रयास गर्ने समय आएको छ। समस्या समाधान हुन सक्छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। यो उधारो वा कर्जा चुक्ता गर्ने समय पनि हो। हुन त शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उचितो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्, तर पनि यो शत्रु पक्ष अर्थात् प्रतियोगी प्रतिस्पर्धीसित सतर्कता अपनाउने समय हो। त्यसैले कुनै विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा जोड दिनुहोला। सरकार, प्रशासन वा अड्डा अदालतका काममा सफलता मिल्नेछ, तर छैठौं भाव झगडा र रोगको घर भएकाले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतता अपनाउनु जायज हुनेछ। त्यस्तै सूर्यले 12औं भावमा पूर्ण दृष्टि राख्ने हुँदा यो खर्च बढ्ने समय पनि हो। राशि स्वामी शुक्रले यस महिना 5औंदेखि 7औं भावसम्मको यात्रा गर्नेछ। मनमा प्रेमिल भावना र विनोदी स्वभाव विकसित हुने समय चल्दैछ। विद्यार्थीहरूले योग्यता र सिपको भरपूर प्रयोग गर्ने समय हो। गृहस्थीहरूले सन्तानका क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने समय हो। गीत सङ्गीत, चलचित्र वा भुलिने खेल वा गेमप्रति झुकाव बढ्ने समय पनि हो। महिनाको पहिलो दिन दशमेश चन्द्रमाको छैठौं भावमा नै उपस्थिति छ। त्यसैले यो महिना श्रमिक तथा कर्मचारीका लागि स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। सप्तमेश मङ्गलको अष्टम भावमा राहुका साथमा उपस्थिति छ। अत गृहिणीहरूका लागि मन मस्तिष्क असन्तुलित बन्न सक्छ। वाणी र व्यवहारमा सामञ्जस्य नहुन सक्छ। स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या हुने समय छ। विद्यार्थीहरूका लागि अत्यधिक आत्मविश्वासले तपाईँको रिजल्टमा असर पुर्याउने समय भएकाले कुनै विषयको गम्भीरतालाई बेवास्ता नगर्नुहोला। व्यवसायीहरूका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। सामान्यतया यस महिनाको 5 गते, 6 गते, 7 गते, 15 गते, 16 गते, 23 गते, 24 गते र 25 गते तपाईँका लागि अशुभ रहनेछन्। कुनै पनि ग्रहजन्य अशुभता नहोस् र शुभ फलमा वृद्धि होस् भन्ने उद्देश्यले यो महिना तपाईँले अष्टम भावमा रहेको राहुको प्रियताका लागि श्रीखण्ड चन्दनको एउटा सानो टुक्रा आफ्नो पर्स वा सधैँ बोक्ने झोलामा हर हमेसा राख्नु पर्दछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सन्तान, बुद्धि, विवेक, हृदय संवेद्यता बताउने पाँचौं भावमा सूर्यले गोचर गर्ने महिना प्रारम्भ भएको छ। अब तपाईँको कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति र प्रसिद्धि हुने समय आएको छ। मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि पनि अनुकूल समय छ।
सरकारी काम वा सरकार सम्बद्ध क्रियाकलापमा संलग्न व्यक्तिले खुब कमाई गर्ने समय आएको छ। जति धेरै खट्यो त्यति धेरै लाभ पाउन सक्ने राम्रो समय छ। यस अवधिमा शिक्षार्थीहरूका लागि केही समस्या उत्पन्न हुन सक्छ। हुन त पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय नै छ, तर चिन्तन मननमा बढी निर्लिप्त हुनुपर्ने समय छ। पेसा वा व्यवसायमा फेरबदल गर्ने चाहना हुनेले यो महिना गरेको प्रयास लाभदायी हुनेछ। यो महिना तपाईले नियमित आहार विहारको अनुशासन पालना गरेको राम्रो हुन्छ, अन्यथा पेट र पाचन प्रणालीका रोग व्याधिले कष्ट दिनेछ। गृहस्थीहरूका लागि छोराछोरीको चिन्ताले सताउने समय छ। बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। धार्मिक कार्यप्रति रुचि जाग्नेछ। प्रेम र प्रणय प्रसङ्गका लागि यो त्यति राम्रो समय देखिँदैन। बरु ध्यान, कसरत, योग र अध्यात्मका क्षेत्रमा शान्तिको अनुभूति हुने समय छ। प्रेम जीवनमा उतार चढाव आउनेछ। प्रेम प्रसङ्ग, प्रणय एवं रतिरागका क्षेत्रमा निर्लिप्त हुन यो समय उपयोगी हुँदैन। फकाउने र फुस्ट्याउने काममा समय बित्न सक्छ। हिजो आज राशि स्वामी मङ्गल ग्रहले सातौं घरको यात्रा गर्दैछ। त्यसैले यो आपसी सम्बन्ध सुधार्ने तथा व्यापारिक साझेदारका बीचमा रहेको द्वन्द्व, टक्कर वा विवादलाई निवारण गर्ने समय हो। त्यस्तै यो विपरीत लिङ्गीहरूका माझमा लोकप्रिय हुने समयावधि पनि हो। भोगविलास र आनन्द प्राप्तिका लागि मनको आकर्षण रहनेछ। दशमेश शुक्रले यो महिना चौथोदेखि छैठौं भावसम्मको यात्रा गर्नेछ। त्यसैले श्रमिक तथा कर्मचारीका लागि यो महिना उपलब्धिपूर्ण नै रहनेछ। राशि स्वामी सातौं भावमा रहेकाले गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। त्यसै भावमा बसेको राहुको प्रभावले पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने समय पनि छ। विद्यार्थीहरूका लागि दार्शनिकताप्रति झुकाव बढ्ने समय छ। कुनै समसामयिक विषयको चिन्तनमा समय बित्नेछ। व्यवसायीहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि यो महिना राम्रो समय देखिन्छ। चन्द्रगोचरका आधारमा यस महिनाको 8 गते, 9 गते, 10 गते, 17 गते, 18 गते, 25 गते, 26 गते र 27 गते तपाईका लागि कमजोर साबित हुने दिन हुन्, अत सचेत रहनुहोला। ग्रहजन्य अशुभता निवारणका लागि तपाईले यो महिना राहु ग्रहसँग युति सम्बन्ध बनाएर बसेको राशि स्वामी मङ्गलको बल वृद्धि होस् भन्ने उद्देश्यले दैनिक गणेश कवच वा हनुमान चालिसाको पाठ गर्ने एवं भगवान गणेश वा हनुमानजीको आराधना गर्ने बानी विकसित गर्नु पर्दछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि तपाईको राशिबाट चौथो घर अर्थात् मातृ सुख, वाहन सुख प्रदान गर्ने भावमा सूर्यको गोचर प्रारम्भ भएको छ। आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। हुन त यस समयावधिमा व्यावसायिक गतिविधिमा संलग्न व्यक्तिले पर्याप्त लाभ पाउनेछन्। आय आर्जनका नयाँ नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सामग्री, भोगविलास र सुख सुविधामा वृद्धि हुनेछ। परिणामतः कमाएको धन सञ्चित नहुने महिना हो। बरु ऋण काटेर व्यवहार धान्नुपर्ने परिस्थिति खडा हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्यक्षमता र दक्षतामा वृद्धि हुने समय छ। सहकर्मीहरूको समर्थन प्राप्त हुनेछ। नयाँ घर घडेरीको जोहो गर्ने मानसिकता बन्ने र कार्यान्वयन गर्न सकिनेछ। सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए पनि चतुर्थ भावमा बसेको क्रूर ग्रहको मानसिक उल्झन बल्झाउने परिणाम प्राप्त हुने गर्दछ। मातापिताको स्वास्थ्य स्थिति कमजोर हुन्छ। खास गरी पिता वा कार्यक्षेत्रका सिनियरसित मनमुटाव र तिक्तता बढाउने समय हो। हृदय र पेट सम्बन्धी स्वास्थ्य समस्या समेत आइलाग्न सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्य रहनेछ। विवाहित हुनुहुन्छ भने पति वा पत्नीले बढुवा वा प्रशंसा पाउने समय छ। घरको रङरोगन, सरसफाई र सजावटका लागि धन खर्च हुन सक्छ। यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। त्यस्तै प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। यद्यपि व्यावसायिक क्षेत्रमा लिएको अडानले फाइदा दिलाउनेछ। तपाईको राशि स्वामी बृहस्पति ग्रहले यो महिना दोस्रो र तेस्रो भावको यात्रा गर्नेछ। परिणामतः आयु क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। परिवारका सदस्य र अन्य व्यक्तिको हितका लागि धन खर्च गर्न मन औसिनेछ। लोकप्रियता हासिल हुनेछ। परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ। दशमेश र सप्तमेश मानिने बुधले यो महिना तृतीय र चतुर्थ भावको यात्रा गर्नेछ। त्यसैले यो महिना श्रमिक तथा कर्मचारीका लागि पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्यता मिल्ने र स्वागत सत्कार गर्ने समय छ। माइती घरमा कुनै उत्सव र भेटघाटको माहौल बन्न सक्छ। पञ्चमेश मङ्गलले राहुसँग युति सम्बन्ध बनाएर छैठौं भावको यात्रा गर्दैछ। त्यसैले विद्यार्थीहरूका लागि यो महिना विविध चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। व्यवसायीहरूका निमित्त यो महिना घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। यस महिनाको 1 गते, 2 गते, 10 गते, 11 गते, 12 गते, 19 गते, 20 गते, 21 गते, 28 गते, 29 गते र 30 गतेको चन्द्रमा कमजोर रहेकाले ती दिन सतर्क र संयम हुनु उचित हुनेछ। ग्रहजन्य अशुभता निवारण होस् र महिनाभरि आफूले शुभ फल मात्र प्राप्त गर्न सकियोस् भनी तपाईले बाह्रौं भावमा बसेको केतुको शान्तिका लागि कुनै मंगलबार वा बिहिबारका दिन गच्छे अनुसार कुनै गुलियो पकवानमा कुनै वृद्ध जोगीलाई वा माता दुर्गाको शक्तिपीठमा दान दिनुपर्दछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि तेस्रो घर अर्थात् पराक्रम स्थानमा भगवान सूर्यनारायणको आगमन भएको छ। यस गोचरको प्रभावले तपाईमा आत्मबल, सामर्थ्य र हिम्मतको सञ्चरण हुनेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर मिल्नेछ। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। दान र सहयोग गर्न केही रकम खर्च गर्नुपर्ने हुन्छ। मित्र शक्तिबाट सहयोग, समर्थन र राम्रो लाभ पाउनुहुनेछ। दाजु वा पिताको कार्यक्षेत्रमा पनि उन्नतिको समाचार सुन्न पाइनेछ। जीवनसाथीसँगको सम्बन्ध सामान्य नै रहनेछ। प्रेम भावना निरस हुने बेला हो, त्यसैले पार्टनरको भावना र इच्छा बुझ्ने प्रयास गर्नु ठिक हुन्छ। तर भाइ बहिनीसँग मनमुटाव हुन सक्ने समय हो, त्यसैले पारिवारिक विवाद र कलहमा सामञ्जस्यको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। परकाले सहयोग गर्ने तर आफन्तले पछाडि बसेर आलोचना गर्ने परिस्थिति हुन सक्छ। त्यसैले नजिकका आफन्तहरू, नोकर चाकर र अनुयायी वा शिष्यहरूदेखि सतर्क बसेको राम्रो हुन्छ। लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय आएको छ। बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल हुन सक्छन्। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना पनि छ। उता राशिस्वामी शनिश्चरले तपाईँको आफ्नै राशिको भ्रमण गरिरहेको समय छ। यसको प्रभावले समस्त इच्छा र आकांक्षाहरू पूर्ण हुनेछन्। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। व्यापारका माध्यमबाट लाभ पाइनेछ। निकटतम नातेदारका बारेमा कुनै राम्रो समाचार प्राप्त हुन सक्छ। दशमेश शुक्रले यो महिना दोस्रोदेखि चतुर्थ भावसम्मको यात्रा गर्नेछ। त्यसैले श्रमिक तथा कर्मचारीका लागि दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने यो महिना गरेको लगानीले फाइदा दिलाउनेछ। कमाई व्यवस्थापन गर्ने समय हो। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत वा व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेरमा सहभागी हुने समय छ। विद्यार्थीहरूका लागि यो महिना प्रतियोगिता, प्रदर्शन वा परीक्षाको तयारी गर्ने छात्र छात्राका लागि अनुकूल समय छ। व्यवसायीहरूका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले राम्रो लाभ पाउने समय देखिन्छ। यस महिनाको 3 गते, 4 गते, 5 गते, 12 गते, 13 गते, 14 गते, 21 गते, 22 गते, 23 गते, 30 गते र 31 गते व्यवहारिक समस्या र तनाव उत्पन्न हुने कमजोर दिन रहनेछन्। यो महिना शुभ फल प्राप्त गर्ने उपायका निमित्त तपाईले राशिस्वामी शनिश्चरको प्रियताका लागि दिनैपिच्छे काग, गिद्ध वा भुस्या कुकुरलाई खानेकुरा प्रदान गर्ने एवं छोराछोरी, नोकर चाकर वा भाइ बहिनीलाई मिश्री, चकलेट आदि गुलियो पदार्थ बाँड्ने बानी विकसित गर्नुपर्दछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि तपाईको राशिबाट सूर्यदेवले दोस्रो भावमा रहेको धनस्थानमा प्रवेश गर्दैछन्। अब कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने र सम्मान बढ्ने समय आएको छ। सामाजिक सर्कलमा नाम सुनाम चल्ने र साख बढ्ने संकेत छ। यो धन वृद्धि गर्न कडा मेहनत गर्ने समय हो। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले यस अवधिमा लाभ मिल्ने छैन। दीर्घकालीन लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको हिमचिम र भेटघाटले केही मुनाफा कमाउने अवसर प्राप्त हुनेछ। सूर्यको यस गोचरको प्रभावले शिक्षार्थीहरूले राम्रो नतिजा प्राप्त गर्नेछन्। मौखिक अभिव्यक्तिसँग सम्बद्ध जुनसुकै काममा उच्च सफलता प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा नोकझोक चलिरहन्छ, तर प्रेम सम्बन्ध झन प्रगाढ बन्दै जानेछ। बन्द व्यापार र पेसागत जीवनमा पनि शुभ फल र सन्तोषजनक परिणाम प्राप्त हुनेछ। समग्रमा सूर्यको यस गोचरको प्रभाव सन्तोषप्रद नै रहे पनि दोस्रो भावमा बसेका क्रूर ग्रहले केही अशुभ परिणाम पनि प्रदान गर्दछन्। जस्तै दोस्रो भाव भनेको मुख पनि हो, बोलीमा कडापन देखिनेछ। त्यसैले अब एक महिनासम्म मुखलाई नियन्त्रणमा राखेको जाति हुन्छ। यसै अवधिमा आवेग, क्रोध र अहंकार पनि बढ्ने खतरा हुन्छ। अत प्रकृतिमा अलि कडापन र कठोरता देखा पर्न सक्छ। शारीरिक तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि पारिवारिक झैझमेला र समस्या बढ्नाले मन विचलित हुन सक्छ र पारिवारिक जीवनमा निराशापना देखिने सम्भावना हुन्छ। सचेत हुनुपर्छ। उता राशि स्वामी शनिश्चरको समेत 12औं भावको यात्राको समय चल्दैछ। त्यसैले यो आफ्नो कर्तव्य र उद्देश्य बिर्सिएर बरालिने अवस्था हो। घमण्ड र अहंकार हाबी हुने तथा विवाद र तनाव बढ्ने परिस्थिति बन्न सक्छ। व्यवहारिक हानि र नोक्सानीको समय भएकाले बजेट सन्तुलित बनाउन प्रयास गर्ने तथा ताल साँचो बलियो बनाउने समय हो। आपसी सम्बन्धमा जिम्मेवार बन्ने प्रयास गर्नुहोला।
दशम भावको मालिक मंगलले चतुर्थ भावमा बसेर आफ्नो घरलाई पूर्ण दृष्टिले हेरेको हुँदा यो महिना श्रमिक तथा कर्मचारीले कडा मेहनत गर्ने समय छ। निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। सप्तमेश समेत सूर्य नै हो र यसले दोस्रो भावमा उपस्थिति जनाएकाले गृहिणीहरूका लागि अनपेक्षित विवादमा फस्ने योग छ। यो महिना कुरा काट्ने शत्रुसित सतर्क रहने समय हो। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। व्यवसायीहरूका निमित्त यो महिना फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने समय हो, तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। सामान्यतया यस महिनाको 5 गते, 6 गते, 7 गते, 15 गते, 16 गते, 23 गते, 24 गते र 25 गते तपाईका लागि अशुभ रहनेछन्। कुनै पनि अशुभ फल प्राप्त नहोस् र शुभ फलमा वृद्धि होस् भन्ने उद्देश्यले तपाईले राशि स्वामी शनिदेवको उपासना गर्नु बुद्धिमानी ठहरिनेछ। यसका लागि तपाईले शनिबारका दिन कुनै मगन्ते, भिखारी वा खुट्टा खोच्याउने अथवा खुट्टाले अपाङ्ग ब्राह्मणलाई कालो मासको दाल पकाएर फलाम वा स्टिलको कचौरामा राखी दान गर्नुपर्दछ वा खान दिनुपर्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि तपाईको आफ्नै राशिमा सूर्यको प्रवेश हुँदैछ। अब पेसा, व्यवसाय, रोजगारी आदि क्षेत्रमा केही राम्रा र शुभ अवसरहरू प्राप्त हुनेछन्। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। कुनै महत्त्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय आएको छ। तपाई सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईलाई फाइदा हुनेछ। यस समयमा तपाई मानसिक रूपले सबल, उत्साही र साहसी बन्नुहुनेछ। तपाईभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति र स्तर वृद्धिको अवसर प्राप्त हुनेछ। घर परिवारको साथ सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहनेछ। यस अवधिमा धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित रहनुहुनेछ। सामाजिक सङ्घ संस्था र परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्नेछ। आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। लक्ष्य प्राप्त गर्न प्रयास गर्नुपर्छ। सफलताले तपाईँको हात चुम्नेछन्। यस अवधिमा तपाईभित्र अहङ्कार र आडम्बरको भावना विकसित हुन सक्छ। स्वास्थ्य स्थितिमा उतार चढाव आइरहनेछ। त्यस्तै स्वास्थ्य स्थितिमा असर पर्ने वा परिवारका कुनै सदस्य अस्वस्थ हुने सम्भावना समेत छ। सचेतता अपनाउनु बेस हुनेछ। यो महिना राशि स्वामी बृहस्पतिले 11औं र 12औं घरको भ्रमण गर्नेछ। त्यसैले महिनाको पूर्वार्ध उत्साहपूर्ण रहनेछ भने उत्तरार्धमा खर्चको मात्रामा वृद्धि हुने तथा बजेट डगमगाउने समय छ। विदेश यात्रा हुने अथवा दूरदराजमा रहेको स्थानबाट शुभ समाचार प्राप्त हुनेछ। विदेशमा बसेका व्यक्तिहरूसितको सम्बन्ध सुमधुर रहनेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। दशमेश र लग्नेश दुवै ग्रह बृहस्पति हो। अत यो महिना श्रमिक तथा कर्मचारीका लागि कार्यालयभन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति बन्न सक्छ। जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, नत्र पुराना समस्या बल्झेर दुःख पाइनेछ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। मुख र घाँटीमा सामान्य स्वास्थ्य समस्या देखिन सक्छ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। महिनाको अन्त्यतिर प्रतिस्पर्धा वा परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने अझ बढी मेहनत गर्नुपर्ने हुन्छ। व्यवसायीहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने समय हो। चन्द्रगोचरका आधारमा यस महिनाको 8 गते, 9 गते, 10 गते, 17 गते, 18 गते, 25 गते, 26 गते र 27 गते तपाईका लागि कमजोर साबित हुने दिन हुन्, अत सचेत रहनुहोला। चैत्र महिनामा कुनै पनि अशुभ फल प्राप्त नहोस् भन्ने उद्देश्यले यसै महिना 12औं भावमा प्रवेश गर्ने बृहस्पति ग्रहको प्रियताका निमित्त 16 गतेपछि कुनै बिहिबारका दिन पितृसूक्त, श्रीमद् भागवत, श्रीमद् भगवद् गीता वा विष्णु सहस्रनाम स्तोत्रको पाठ गर्नुपर्दछ अथवा गाई, गरिब गुरुबा र ब्राह्मण वृद्ध वृद्धाको सेवा गर्नुपर्दछ। अहिले हामी मासिक राशिफल सुन्दै थियौँ। यो 2077 सालको अन्तिम महिना चैत्र महिनाको मासिक राशिफल हो, जुन अब समाप्त भएको छ। यो महिनाभरि तपाईले शुभ फल प्राप्त गर्नुहोस्। तपाईका हाँकेका ताकेका लक्ष्यहरू पूर्ण हुन् भन्ने कामनाका साथमा अब राशिफल प्रस्तुता म कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। नमस्कार।